नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईँकै बिजी आवाज उपस्थित भएको छु। नेपाली कला क्षेत्र सुनसान झन सुनसान बन्दै गएको छ, तर पनि कला क्षेत्रमा रहेका केही खबरहरू तपाईँलाई हामीले प्रस्तुत गर्न भने दिनभरि छोडेका छैनौँ। तपाईँलाई आज म सुरुवातमा अलिकति एउटा कुरा गर्छु। नेपाली फिल्मको मार्केटिङ, नेपाली सिनेमाका मेकरको सोच, हतारो, यो सबै चिजहरू हेर्दाखेरि साँच्चै भन्नुपर्दा हामीले सिनेमा किन बनाइरहेका छौँ र त्यो सिनेमालाई हलसम्म ल्याएर दर्शक हलसम्म तान्नको लागि हाम्रा योजनाहरू कति विफल भइरहेका छन् भन्ने कुराहरू देखिरहेका छन्। हामीले सिनेमा रहरमा बनाउँछौँ कि लहलहैमा बनाउँछौँ कि होइन, सिनेमा बनाएर हलमा ल्याउनु मात्रै ठुलो कुरा हो भन्ने सोचले बनाउँछौँ, मलाई थाहा छैन। तर यसो हेर्छु, सिनेमा रिलिज गर्यो, हलबाट उतारिदियो, कहिले चुनावको बहाना बनायो, कहिले दर्शक नआएको बहाना बनायो, कहिले प्रचार नभएको बहाना बनायो। अनि प्रचार गर्नुपर्छ भन्ने कुरो थाहा हुँदैन निर्मातालाई, सिनेमा राम्रो बनाउनुपर्छ भन्ने कुरो थाहा हुँदैन निर्मातालाई, अनि कुन समयमा सिनेमा रिलिज गर्दा कस्तो हुन्छ भन्ने कुरा थाहा हुँदैन निर्मातालाई। थाहा नहुने हो भने सिनेमा बनाउनु मात्रै ठुलो कुरा हो। फलानु सिनेमाको निर्माता हो म, फलानु फिल्मको निर्देशक हो म भनेर नाम लेख्नु मात्रै ठुलो कुरा हो। हेर्नुहोस् त हाम्रो मार्केटिङ पोलिसी, हाम्रो मेकिङ पोलिसी, हाम्रो रिलिजको शैली हेर्नुहोस् त कति भद्रगोल रहेछ। अहिले तपाईँले यसो हेर्नुभयो भने माघ र फागुनमा रिलिज भएका सिनेमाहरूको जुन प्रदर्शन स्थगित भयो, यसको बारेमा म डिटेलमा अर्को खबरमा प्रस्तुत गर्छु। तर त्यो यसो हेर्दाखेरि चाहिँ कहीँ कतै लाग्छ हामी हचुवाको भरमा फिल्म बनाइरहेका छौँ। हामीसँग योजनै छैन, हामीसँग कुनै योजना छैन। जबरजस्ती हामी फिल्म हलमा ल्यायौँ, मैले फिल्म हलमा रिलिज गरेँ भनेर मक्ख परिरहेका छौँ। हामीसँग अरूको कुरा सुन्ने बानी छैन, हामीसँग सल्लाह लिने बानी नै छैन। मै राजा भन्यो, सिनेमा चलिसकेपछि अनि पुरपुरमा हात राख्यो। यो खालको अवस्था नेपाली फिल्म इन्डस्ट्रीमा छ। त्यस कारणले गर्दा वर्षमा 5-7 वटा भन्दा बढी फिल्म चल्दैनन्, नजानेर पनि कतिपय राम्रा फिल्म चल्दैनन्, त्यो अवस्था छ। मेकरज्यूहरू, सिनेमा बनाउनु मात्रै ठुलो कुरा होइन, त्यसलाई हलसम्म ल्याउने, मार्केटिङ गर्ने, त्यो पोलिसी बनाउने, योजना बनाउने र दर्शकसम्म ल्याउने र दर्शकलाई हलसम्म ल्याउनको लागि थुप्रै योजना चाहिन्छ। त्यो योजनामा हामी पुरा रूपमा विफल छौँ, यो कुरा सोच्नुहोस् र फिल्म बनाउन लाग्नुभएका नयाँ निर्माताले पनि सोच्नुहोस्। मेरो आग्रह यही छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, मैले सुरुवातमा जोडेको कुरालाई नै म अगाडि बढाउँछु। जस्तो माघको 16 गते पल शाहसँग सिनेमा जुध्यो भने मेरो सिनेमाको केही भए पनि हाइप बन्छ, चर्चा हुन्छ र चल्छ भनेर बेनिसा हमालले कार्यकारी निर्माताको रूपमा काम गरेको सिनेमा the blue लाइटको रिलिज पनि तोकियो। किन तोकियो थाहा छैन, तोकियो। तर सिनेमा रिलिज भएको 3 दिनसम्म पनि हलमा दर्शक नआएपछि प्रचार पुगेन। हाम्रो सिनेमाले निकै राम्रो प्रतिक्रिया पाएको थियो, तर हामीले प्रचार गरेनौँ, त्यस कारणले गर्दाखेरि फेरि प्रचार गरेर सिनेमा रिलिज गर्छौँ भन्यो, हलबाट उतारिदियो। ल हेर्नुहोस् त, सिनेमा रिलिज गर्दाखेरि प्रचार गर्नुपर्छ, दर्शकसम्म पुग्नुपर्छ, दर्शकसम्म पुर्याउनुपर्छ भन्ने बेसिक कुरा पनि हामीलाई थाहा नभएको हो भने यस्तो अवस्था किन आयो? अब फागुनको 1 गते 3वटा सिनेमा रिलिज भए, फागुनको 21मा निर्वाचन छ। धेरैले भनेका थिए निर्वाचनको मुखमा सिनेमा रिलिज नगर्नुहोस्, तर गरे। अब हेर्नुहोस् त, बिगुल भन्ने सिनेमा माघको 9 गते आउने कुरा थियो, त्यहाँबाट सर फागुन 1मा पुगेको थियो। अब फागुन 1 गतेबाट रिलिज भएको 5 दिन, 1 2 3 4 5, 5 गतेसम्म हलमा लागेको थियो। अनि निर्माताले भने कि चुनावको कारणले गर्दा हामी सिनेमा स्थगित गर्छौँ। सिनेमा सर्यो, अब कहिले आउँछ थाहा छैन, तर स्थगित गरियो। 5 दिन चलिसकेको सिनेमा हलबाट उतारियो। धेरैले भनेका थिए होलान् बिगुलको टिमलाई कि अब माघ 9बाट सर्यो, चुनावको बेला छ, हल्ला खल्ला कम हुन्छ, चुनावप्रति दर्शकको चासो बढी छ, जनताको चासो बढी छ, रिलिज नगर्नुहोस्। तर चुनावभन्दा अगाडि ल्याउनै पर्छ भन्ने दिनेश कोइरालाको सोच थियो, त्यो विफल भयो, सिनेमा हलबाट उतारियो। अब त्यसको सिको गर्दै केही घन्टामा श्री बुकुरो भन्ने सिनेमाको पनि त्यही हालत भयो। सुदीप भूपाल सिंहलाई मेरो कुरा गर्नुहुन्छ भने मैले चुनावभन्दा अगाडि फिल्म रिलिज नगर्नुहोस् भनेको थिएँ, तर सुदीप भूपाल सिंहलाई लागेको थियो मेरो सिनेमा त दर्शक आइहाल्छन्, ओहिरिहाल्छन्, पारिवारिक सिनेमा हो, चुनावको बेलामा दर्शकलाई मनोरञ्जन चाहिन्छ, त्यस कारणले गर्दा फागुन 1मा रिलिज भयो सिनेमा। 3 हप्ताको प्रचारमा सिनेमा हेर्न दर्शक खासै आएनन्। फेरि यो सिनेमाले पनि चुनावलाई नै बहाना गर्यो र सिनेमा सार्यो। श्री बुकुरो अब वैशाखको 18 गते आउने रे, त्यही छ प्रेस विज्ञप्तिमा। अब शिवांश भन्ने एउटा सिनेमा जसको कुनै प्रचारै थिएन, सिनेमाको ट्रेलर आयो, टिजर आयो, गीत आयो, के के आयो, प्रचारै थिएन। प्रचार गर्नुपर्छ भन्ने बेसिक कुरा पनि निर्माताले थाहा नपाएका हुन्। बरु मैले कता हेर्दै थिएँ, निर्माताले 4 लाखको मैले टिकट काटेँ कुन्ने के के भन्ने कुरा सुनेको थिएँ। यो विडम्बना नेपाली फिल्म इन्डस्ट्रीमा। शिवांश पनि सर्यो, शिवांशले पनि अर्को डेट तोक्नुपर्ने होला। अब यी तिनवटा सिनेमा जुन छन् र चारवटा भनौँ, चारवटा सिनेमा जुन छन्, यिनले गएर नयाँ डेट तोक्ने बित्तिकै कुनै न कुनै सिनेमासँग भिड्छन्। फेरि एक दुई सौ यी सिनेमाले ती सिनेमाको खाइदिन्छन्। फेरि हेर्नुहोस् त, रिलिज भएको 5 दिनपछि हामी फिल्म सारिरहेका छौँ। हामीलाई कि सिनेमा रिलिज भएको 1-2 दिनमै सार्नुपर्छ कि रिलिज गर्नु हुँदैन पछि गरौँला भन्ने सोच आउनुपर्छ। कसको लहलैमा, कसको दिमागमा, कसको सोचमा, कसको कुरा सुनेर हामी यी कामहरू गरिरहेका छौँ मैले बुझेको छैन। तर यो एकदमै अव्यवहारिक भयो, एकदमै केटाकेटीपना भयो यसमा। सिनेमा बुझ्नुहोस्, सिनेमा बनाउनु मात्रै ठुलो कुरा होइन, रिलिज गर्न पनि जान्नुपर्छ र त्यो कुरा आफूले राम्रोसँग ठम्म्याउन जान्नुपर्छ। धेरैलाई लागेको छ कि हिजो आज नेपाली फिल्म इन्डस्ट्रीमा फिल्मको पब्लिसिटी किन गर्नु पर्यो, प्रचार नगरे पनि सिनेमा चल्छ भन्ने धेरैको भ्रम छ। सबै सिनेमा पुष्पा 2 र शाहरुख खानका बन्दैनन् के, एउटा स्ट्याटस लेखेको भरमा, एउटा ट्विट लेखेको भरमा हलमा दर्शक आउने सबै सिनेमा त्यस्तो हुँदैनन्। प्रचार गर्नुपर्छ, मार्केटिङ गर्नुपर्छ। मार्केटिङ गर्नु भनेको मिडियामा विज्ञापन दिनु मात्र पनि होइन, थुप्रै कुराहरू छन् मार्केटिङका टुल्सहरू, त्यो कुरा बुझ्नु पर्यो। सबभन्दा पहिला त राम्रो सिनेमा बनाउनु पर्यो। त्यस कारणले गर्दा चारवटा सिनेमा सरे, चुनावको न्यु पारेर, चुनावलाई बहाना पारेर चारवटा सिनेमा सरे दर्शक। अब कहिले आउँछन् हामी तपाईँलाई अपडेट गराउँछौँ। तर यस्तो छ हालत नेपाली सिनेमा मेकरको, कहिले बुझ्छौँ कहिले चेत्छौँ हामीलाई थाहा छैन। आशा गरौँ नेपाली फिल्मका मेकरले सिनेमा रिलिज गर्न पनि राम्रोसँग जान्नेछन्, त्योभन्दा पहिला त राम्रो सिनेमा बनाउनै जान्नेछन्। मेरो यति मात्रै सुझाव हो, अरू कुरा तपाईँलाई मैले अपडेट गराउनु पर्ने थियो, गराइसकेको छु। दर्शकवृन्द, नायिका रेखा थापा यति बेला आफूले दिएको एउटा बयानका कारणले गर्दा सामाजिक सञ्जालमा भयङ्कर ठुलो विवादमा छिन्। दर्शकवृन्द, रेखा थापाले विशेष गरी यो जुन नयाँ दल पुराना दल भन्ने जुन आइरहेको छ अहिले चुनावको बेलामा, यो विषयमा एउटा बयान दिएकी थिइन्। उनले भनेकी रहेछन् कि नयाँ रोग ल्याउनुभन्दा, नयाँ रोगलाई शरीरमा भित्राउनुभन्दा त पुरानै रोगलाई ठिक पार्न ठिक हुन्छ, पुरानै रोगलाई ठिक पार्ने, पुरानै रोगको उपचार गर्नु राम्रो हुन्छ, नयाँ रोग त कस्तो हुन्छ के थाहा भन्ने कुरा रेखा थापाले गरिछन् र सामाजिक सञ्जालमा अहिले यसको चर्को आलोचना भइरहेको छ। अब रेखा थापाले कुन तर्कको आधारमा, के तर्कको आधारमा यो कुरा बोलिन् मलाई थाहा छैन, तर एउटा कुरा रेखा थापाले बिर्सिनु होला, जति बेला उनी चुनाव लडेकी थिइन् त्यति बेला पनि उनी नयाँ नै थिइन्। अब उनी नयाँ हुन्, पुरानालाई हेरौँ, पुरानै रोगलाई उपचार गरौँ भनेर उनलाई चुनावमा भोट नदिएका हुन् कि दर्शकले, जनताले, सायद उनले त्यो कुरा बुझेको हुनुपर्छ। तर एउटा कुरा, सेलिब्रेटी भइसकेपछि सम्भवतः कुनै पनि तर्क दिने बेलामा त्यो तर्कले कति असर गर्छ, त्यो तर्क सही छ कि छैन, त्यो तर्क मैले दिन ठिक हुन्छ कि हुँदैन भन्ने कुरा पनि बुझ्न आवश्यक छ। रेखा थापा फेरि हेर्नुहोस् त फिल्म इन्डस्ट्रीमा कति मजाले जमिरहेकी छन्। उपहार भन्ने फिल्म खेलिन्, 36को आँकडा उनको आउँदैछ, आफै फिल्मको निर्देशनमा जाँदैछिन्, दर्शकहरूको आइडल बनेकी रेखा थापा हुन्। तर अहिले रेखा थापाले धुवाँदार गाली खाइरहेकी छन्। सामाजिक सञ्जालमा उनको आलोचना यति धेरै भइरहेको छ, टिकटक खोल्नुहोस् कुनै न कुनै व्यक्तिले रेखा थापाको यो भनाइमा आलोचना गरिरहेको हुन्छ। भनेपछि सेलिब्रेटीहरूले बोल्ने बेलामा कुनै पनि तर्क, कुनै पनि उदाहरण दिने बेलामा त्यो उदाहरण तर्कसङ्गत हुनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। रेखा थापा जस्तो नायिका, रेखा थापा जस्तो आइडल पर्सन, रेखा थापा जस्तो नायिकाले त अझै बढी यो कुरा बुझ्नुपर्छ। अब रेखा थापाले भनेको कुरा सही हो गलत हो भन्ने कुरामा म जान्न, किनकि यो छुटाउने जिम्मा तपाईँको, हामी चाहिँ यसमा जज बन्दैनौँ। तर रेखा थापाको भने अहिले यो जुन नेताहरूको बारेमा दिएको नयाँ रोग र पुरानो रोगको उदाहरण दिए, उसले जुन उदाहरण दिएकी छन् त्यो उदाहरणको भने अहिले चर्को आलोचना भइरहेको छ। दर्शकवृन्द, चलचित्र कार्की साइला जुन पहिले नै मुहुर्त भएको थियो, नायक जितु नेपाल र नायिका वर्षा शिवकोटीलाई लिएर सिनेमा बन्ने कुरा थियो, बीचमा विवाद भयो, यो सिनेमाको पेन्डिङ भएको थियो, तर अब यो सिनेमा फेरि बन्ने भएको छ र यो सिनेमामा अब जितु नेपालको जोडीको रूपमा प्रियना आचार्यको इन्ट्री भएको छ। राजेन्द्र बस्नेतको निर्देशनमा यो सिनेमा निर्माण हुन लागेको हो। तपाईँले जानकारी गरौँ, अभिनेत्री आचार्यलाई निर्माण टिमले अनुबन्धित गरेसँगै अब यसको छायाङ्कन पनि सुरु हुन्छ। तपाईँलाई म जानकारी गरौँ, यो सिनेमाको छायाङ्कन पूर्वी जिल्ला धनकुटाको विभिन्न स्थानमा हुने निर्माण पक्षले जनाएको छ। फिल्मका निर्देशक राजेन्द्र बस्नेतले भनेका छन्, हाम्रो कथा अनुसार नै हामीले धनकुटाका विभिन्न स्थानमा सुटिङ गर्नेछौँ। कार्की साइलाको कथाले मागे अनुसारकै प्रियनालाई फिल्मका लागि अनुमोदन गरेका हौँ। थप जानकारी अरू हामी दिनेछौँ भनेर उनले भनेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यस फिल्ममा जितु नेपाल र प्रियना आचार्यको साथमा सुशील पोखरेल, वीरेन्द्र सिंह कुशवाहा, मानसी शर्मा, मनिल तामाङ लगायत कलाकारको अभिनय रहनेछ। कर्णबहादुर फिल्म्स प्रणालीको ब्यानरमा निर्माण हुन लागेको यो फिल्ममा बालकुमार राई निर्माताको रूपमा रहेका छन्। कृष्ण भगत चामलिङ प्रस्तुति रहेको यस फिल्ममा मुख्य सहायक निर्देशक रोजल थापा रहेका छन्। दर्शकवृन्द, सिनेमालाई डम्बर राईले खिच्नेछन्। त्यस्तै गरी फिल्ममा किरण दाहालको द्वन्द्व रहनेछ भने दिप्सन लिम्बू यो सिनेमाका सङ्गीतकार हुन्। दर्शकवृन्द, अब कार्की साइलामा प्रियना आचार्यको इन्ट्री भएको छ र प्रियना आचार्यलाई हिट फिल्म चाहिएको छ। लास्ट शरणम होस् या उनले काम गरेको झरीपछिको इन्द्रेणी होस्, दुवै सिनेमाले व्यापारिक रूपमा सफलता हात पारेनन्। दुवै सिनेमाले व्यापारिक रूपमा सफलता हात पारेका छैनन्। अब हेरौँ कार्की साइलामा जितु नेपालसँग उनको जोडी कतिको जम्नेछ। हामी भने प्रतीक्षा गरिरहेका छौँ र प्रियनालाई नयाँ फिल्मको लागि शुभकामना छ। दर्शकवृन्द, चलचित्र आबाट आमाले आज बक्स अफिसमा 10 करोडको आँकडा पार गरेको छ। तपाईँलाई म जानकारी गराउँछु, मैले यो खबर तयार गर्दासम्म चलचित्रले 10 करोडको आँकडा पार गरेको छ। हिजोसम्म यो सिनेमाको व्यापार 9 करोड 49 लाख रहेको थियो भने आज यो सिनेमाले 51 लाखभन्दा माथिको ग्रस कलेक्सन फेरि गर्यो, फेरि त्यो खालको व्यापार गर्यो। आज बिदाको फाइदा भरपुर मात्रामा यो सिनेमाले उठाइरहेको छ र नेपाली फिल्मको बक्स अफिसमा यो वर्ष 10 करोड कमाउने चौथो सिनेमा बनेको छ चलचित्र आबाट आमा र 10 करोडको आँकडा पार गर्ने पल शाहको दोस्रो सिनेमा बनेको छ आबाट आमा र पल शाहको आफ्नै दममा 10 करोडको आँकडा पार गर्ने पहिलो फिल्म बनेको छ आबाट आमा। भनेपछि आबाट आमाले पल शाहको करियरलाई चम्काइदिएको छ। आज काठमाडौँ लगायत थुप्रै ठाउँमा पल शाह फेरि हल भिजिटमा निस्के। पल शाह र उषा उप्रेती हल भिजिटमा पुगिरहेका थिए। तपाईँलाई जानकारी गरौँ, पल शाह अहिले आज 20-21 दिन हुँदा पनि कुदिरहेका छन् र यो सिनेमाको सेलिब्रेसनमा रमाइरहेका छन्। नरमाउन् पनि किन? किनकि उनका खुट्टा तान्नेहरू धेरै थिए सिनेमा इन्डस्ट्रीमा, उनको आलोचना गर्नेहरू, उनी सकिनुपर्छ, उनी सकिउन् भन्नेहरू धेरै थिए। तर धेरैको उनले मुख अहिले बन्द गरिदिएको अवस्था छ र पल शाहको हाई हाई छ। दर्शकवृन्द, र तपाईँलाई जानकारी गरौँ, पल शाह आज हलमा पुग्दा पत्रकारले प्रश्न सोधे, बिचमा तपाईँलाई कतिवटा फिल्मबाट निकालिएको थियो, तपाईँलाई चल्नुहुन्न भनिएको थियो, तर हेर्नुहोस् त आज तपाईँको दिन फेरि फर्कियो, के भन्नुहुन्छ भनेर पत्रकारले सोधेको प्रश्नमा पलले दिएको जवाफ यहाँ प्रस्तुत गर्दैछु।
होइन, म कसैलाई गल्ती भन्दिनँ होइन, उहाँहरूको पनि सायद सेफ साइड उहाँले अप्नाउनु भएको होइन। मैले अस्ति पनि भनेको थिएँ, दिनपछि रात, रातपछि दिन हुन्छ नै। र म चाहिँ कहिले पनि म चाहिँ आत्तिँदैन कि म रात भयो, मेरो लाइफ मेरो चाहिँ अगाडि अन्धकार छ भनेर म आत्तिँदैन कहिले पनि। एक दिन चाहिँ उज्यालो बल्छ नै, त्यो सोच्ने मान्छे हो म। म चाहिँ आत्तिएको थिएन र मलाई त्यस्तो नराम्रो फिल भएकै थिएन। म फिल्मबाट निस्किँदाखेरि पनि ला हो र चाहिँ भयो किन होला भनेर उहाँहरूप्रति चाहिँ मलाई नराम्रो फिल भएको थियो। आफूप्रति चाहिँ ठिक छ, अब उहाँहरूले मलाई चाहिँ लिनु भएन भने त कुनै राम्रो टिमले मलाई लिएला नि या कुनै टिमसँग म जोडियौँला नि भन्ने चाहिँ भएको थियो मलाई। र त्यही नभन्दै आबाट आमा रिजल्ट यहाँ छ।
पक्कै पनि पल शाहले आफूलाई फिल्मबाट निकाल्दा पनि आफूलाई त्यस्तो नमजा नलागेको, त्यसपछि गएर आफू आत्तिहाल्ने मान्छे नभएको बताएका छन्। दर्शकवृन्द, पक्कै पनि पलको कुरा सही पनि छ र पल शाहले चलचित्र आबाट आमाको पाएको सफलता सँगसँगै तपाईँलाई म एउटा ब्रेकिङ न्युजको सर्टकट कुरा भनिदिइहाल्छु। पलको जन्मदिन जुन आइतबार छ, आइतबार पलको एउटा सरप्राइज समाचार आउँदैछ। एउटा सरप्राइज तपाईँलाई हामी दिँदैछौँ आइतबार समाचारको माध्यमबाट। कृपया प्रतीक्षा गर्नुहोस्। आइतबार पलले आफ्नो जन्मदिन मनाउँदै गर्दाखेरि उनको करियरमा अर्को एउटा सरप्राइज आउँदैछ, त्यसको लागि भने प्रतीक्षा गर्नुहोस्। तर चलचित्र आबाट आमाले 10 करोडको आँकडा पार गरेकोमा चन्द्र पन्तको टिम, त्यस्तै गरी यो सिनेमाका मुख्य कलाकार विपना थापा, प्रदीप राउत, त्यस्तै गरी सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल सबैलाई धेरै धेरै बधाई छ। र नेपाली फिल्मको बक्स अफिसमा अरू सिनेमाहरू चुनाव आए लौ न दर्शक हलमा आएनन्, चुनावले असर गर्यो भन्दै सरिरहेका छन्। पलको सिनेमाले एक दिनमै 51-52 लाख रुपियाँ, त्यो पनि 20-21 दिनमा हानिरहेको छ। भनेपछि चुनाव होस् या जेसुकै होस्, सिनेमा राम्रो बन्नु पर्यो, हलमा दर्शक आउनु पर्यो, दर्शकले मन पराउनु पर्यो। केही कुराले पनि छेक्दैन, खाने मुखलाई जुङ्गाले छेक्दैन। हामी जबरजस्ती जुङ्गाले छेक्यो भनेर भात खानै छोडिरहेका छौँ। यस्तो अवस्था छ। आबाट आमाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायिका उषा उप्रेती फुरुङ्ग छिन्। उषा उप्रेती फुरुङ्ग नहुन् पनि किन? पहिलो सिनेमा टिकटकबाट उदाएका थुप्रै नायिकाहरू फिल्म इन्डस्ट्रीमा आए, तर उनीहरूले यस्तो लोभलाग्दो सफलता पाइरहेका छैनन्। धेरैलाई त सिनेमा इन्डस्ट्रीमा टिक्न नै गाह्रो भएको अवस्था छ। तर उषा उप्रेतीका लागि भने हेर्नुहोस् त, पहिलो सिनेमाले 10 करोड पार गर्यो र पहिलो सिनेमामा उनको कामको तारिफ पनि भइरहेको छ। भनेपछि उषा उप्रेतीलाई अब केही वर्ष फिल्म इन्डस्ट्रीमा कामको खाँचो नहुने पक्का छ, कामको अभाव नहुने पक्का छ। त्यस कारणले गर्दा उषा दङ्ग छिन्। आज भक्तपुरको राधे राधेमा रहेको क्युएफएक्स हलमा पुगेकी उषा उप्रेतीले यसरी नै खुसी साटिन् र उनी इलाम जाँदैछिन्। इलाममा हल खुलेको छ नयाँ, त्यहाँ भोलि आबाट आमा लाग्दैछ। त्यहाँ पुग्दा उनी अझै खुसी देखिएकी छन्। त्यहाँ जानको लागि, दर्शक भेट्नको लागि एक्साइटमेन्ट छ उनमा। र उषा उप्रेतीले यो खुसी कसरी व्यक्त गरिन् यहाँ सुन्नुहोस्।
इलाम गयौँ, इलाम जान पाएँ भन्दा म जतिको त खुसी कोही नहुनु।
तिम्रो घर कहाँनिर ठ्याक्कै इलाम?
म जन्मथलो हो मेरो इलाम, त्यही बजारमै हो, जानुपर्छ।
बुझेँ, घर त्यही नजिकै छ, जानुपर्छ है त्यहाँ।
म धेरै खुसी छु इलाममा अब आफ्नो जन्मथलोमा जान पाउँदा। त्यहाँनिर मलाई बच्चैदेखि जन्मेदेखि हुर्केसम्म सबै मेरो ग्राफ देख्ने कति धेरैजना दाइ दिदी अङ्कल आन्टीहरू हुनुहुन्छ, मेरो मम्मीको साथीभाइ हुनुहुन्छ, मेरो साथीभाइहरू छन्, धेरै हुनुहुन्छ। म चाहिँ एकदम एक्साइटेड छु म चाहिँ इलाम गयौँ भने यदि भोलि।
पक्कै पनि उषालाई बधाई छ, किनकि उषाले धेरै वर्ष मेहनत गरेकी छन्, धेरै वर्ष प्रतीक्षा गरेकी छन्, धेरै फिल्मबाट निकालिएकी छन्, धेरै फिल्ममा उनलाई खेलाउँछु खेलाउँछु भनेर झुलाएको अवस्था छ। तर आज सबैलाई उनले एउटै फिल्मबाट एकमुष्ट जवाब दिएकी छन्। यसका लागि उषा उप्रेतीलाई धेरै धेरै बधाई छ। हामी भन्छौँ नि, समय आउँछ पर्खनुपर्छ भनेर, सायद उनले पर्खिन् र आज उनले त्यो फल प्राप्त गरिरहेकी छन्। उषालाई धेरै धेरै बधाई छ र उषा उप्रेती आबाट आमा चलेपछि निकै खुसी छन्। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा चियो चर्चा लिएर उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको फेसबुक पेजलाई फलो गर्न भने नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।